दुःख र मेहनत गरिरहेका छौँ। तपाईँका बालबच्चाहरूले विभिन्न विधाहरूमा भाग लिनुभएको छ। आज हेर्नुभयो तपाईँहरूको बच्चाले कुन कुन विधामा भाग लियो, तपाईँको बच्चाले कतिसम्म बोल्न सक्छ, त्यो सबै कुराको तपाईँहरूले अध्ययन गर्नुभयो होला। यसलाई मजाकको रूपमा नलिनु होला कि तपाईँको बच्चाले किन भाग लिएको छैन भने तपाईँ घरमा कमजोर हुनुहुन्छ भनेर होइन, तपाईँको विचार कमजोर छ, तपाईँले त्यसलाई निगरानी कम गरिरहनु भएको छ भन्ने कुरा बुझ्नुहोस्। त्यसकारण यहाँ सबैका विद्यार्थीहरू उत्तिकै दिमाग, उत्तिकै शारीरिक पुष्टता भएका विद्यार्थीहरू छन्, तर तपाईँहरूले घरमा तिनीहरूलाई चाहिँ सहयोग गर्नुभएको छैन, निगरानी गर्नुभएको छैन भन्ने कुरा हाम्रो बुझाइ छ। त्यसकारण आदरणीय अभिभावकजीहरू, बाल बच्चाहरूलाई रिसाइरहेका छौँ, हप्काइरहेका छौँ, त्यो तपाईँहरूले त्यसलाई नराम्रो मान्नुभयो भने तपाईँहरूको भविष्य अन्धकारतर्फ अगाडि बढ्छ। त्यसकारण आदरणीय अभिभावकजीहरू, आज गाउँ समाजमा धेरै जसो देख्छु मैले, आज पनि यहाँ उपस्थित हेरेँ, सबैभन्दा बढी महिलाहरू नै उपस्थित हुनुहुन्छ। यो समाजको संवाहक भनेको नै महिलाहरू हो, अपाङ्गहरू हो, अशक्तहरू हो, असहायहरू हो, दलितहरू हो। त्यसकारण यो समाजको अगुवा भनेको विद्यार्थीहरू हुन्, यो समाजका अगुवा भनेका युवाहरू हुन्। त्यसकारण मैले तपाईँहरूलाई भन्न चाहन्छु, जो दाजुभाइहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि सकारात्मक कुरा यो विद्यालयको बारेमा तपाईँहरूले गरेका कुराहरूको बारेमा भन्नुहोस् कि यो विद्यालयमा नराम्रो भएको छ भने हामीलाई खबरदारी गर्नुहोस्, हामी त्यो सच्याउन तयार छौँ। त्यसकारण मैले आज यो बृहत उपस्थितिले, यो बृहत तपाईँहरूको यहाँ चाहिँ सहभागिताले अत्यन्त खुसी भएको छु। तर तपाईँहरूलाई आज एउटा खुसी दिन सकेन मैले अथक प्रयास गरेँ, तर त्यो सम्भावना भएन। तपाईँहरूको दाहिनेपट्टि एउटा ठुलो भवन बनिरहेको छ। यो कसैको कृपाले बनेको भवन होइन, यो कसैको टिक र दयाले बनाएको भवन होइन, यो बहुत मेहनत, परिश्रम र यो त्याग गरेर ल्याएको भवन हो। यो भवन उद्घाटन गर्न माननीय मुख्यमन्त्री छिटै यो भवन सम्पन्न भएपछि आउनुहुन्छ र तत्काल यो भवनमाथि फेरि मैले 3 कोठाको 42 लाख रुपियाँ स्वीकृत गरेर म भोलि नै सुर्खेत जाँदैछु। स्वीकृत गरेर पुनः यो भवनमाथि थपेर तपाईँहरूका बालबच्चाहरूलाई सुविधा सम्पन्न भवनमा पढाउने तपाईँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसकारण यो कसैले कृपा गरेर, कसैको पाउ मलम गरेर ल्याएको चिज होइन, यो हाम्रो क्षमताले, यो हाम्रो खुबीले, यो हाम्रो तागतले ल्याएको चिज हो। यो हाम्रो राजस्वबाट हामीले दिएको चन्दाबाट, हामीले सरकारलाई दिएको लेभी हामीले पुनः फिर्ता यहाँ ल्याएका छौँ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, हामी धैर्य गर्नुपर्छ। धैर्यताको फल मिठो हुन्छ। मैले आज मुख्यमन्त्रीलाई यो कार्यक्रममा ल्याउन सकेन। मुख्यमन्त्रीको विविध कारणले गर्दा हिजो बेलुका 6 बजे मात्रै उहाँको सचिवालयबाट मलाई फोन आयो, हामी आउन नसक्ने भयौँ, क्षमा प्रार्थी छौँ भनेर भन्नुभयो। तर आज यो विविध कार्यक्रममा मुख्यमन्त्री आएको भए साँच्चैकै तपाईँहरू मुख्यमन्त्रीसँग कन्भिन्स हुनुहुने थियो, उहाँले आफ्ना कुराहरू राख्नुहुने थियो र यहाँको बारेमा बुझ्नुभएको थियो, यो भवन ल्याउँदा कति के के कुरा भएको थियो उहाँले आज भन्नुहुने थियो, तपाईँहरूले सुन्न पाउनुहुने थियो। त्यो अवसर गुम्यो, त्यसकारण म आफै दुखी छु। तर तपाईँहरूका बिचमा यसै गरेर तपाईँहरूको बृहत उपस्थितिमा यहाँ मुख्यमन्त्रीलाई ल्याउने कुरा म अझ पनि तपाईँहरूलाई विश्वस्त गर्न चाहन्छु। मुख्यमन्त्री यो विद्यालयभित्र, यो प्राङ्गणभित्र मुख्यमन्त्री कार्यालय रहेको समयमा म ल्याएर तपाईँहरूका बिचमा भलाकुसारी गर्ने अवसर प्राप्त गराउनेछु। र अब हाम्रो यहाँ कानुनको विद्यार्थीहरू पढिराखेका थिए, मैले अहिले एउटा कार्यक्रममै सिर्जना गरेका थिएँ, सामुदायिक विद्यालयका विद्यार्थीहरू मुख्यमन्त्रीसँग भन्ने एउटा कार्यक्रम राखेर दैलेखबाट पत्रकार साथीहरूसँग कुरा गरेर दुई तीनजना राष्ट्रिय कलाकार, लोकगीतका कलाकारहरूलाई यहाँ बोलाएर हामीले बृहत रूपमा कार्यक्रम गर्न खोजेका थियौँ। त्यो सम्भावना भएन, समय पनि अपुग भयो। तैपनि हामीलाई यतिसम्म साथ त हाम्रो दिपेन्द्र बस्ताकोटीज्यूले दिनुभएको छ। तर मुख्य मान्छे आजको मुख्य गहना ल्याउन नसक्दा हामी दुखी छौँ। त्यसमा फेरि विविध कारणले हो, मुख्यमन्त्रीले आउन नचाहेर अथवा उहाँले अनिच्छा गरेर चाहिँ होइन। त्यसकारण तपाईँहरूलाई म भन्न चाहन्छु उहाँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म क्षमा माग्न चाहन्छु। तपाईँहरूलाई लागेको कुरा मुख्यमन्त्री आउने भनेको थियो किन आउनु भएन भन्ने भए होला। मुख्यमन्त्री आउन विविध कारणले हिजो बेलुका 6 बजे सचिवालयले हामीलाई खबर गरे अनुसार त्यसपछि पनि मलाई चित्त नबुझेर पुनः फेरि मैले मुख्यमन्त्रीलाई फोन गरेको थिएँ 8 बजे। उहाँले भन्नुभयो यस्तो यस्तो कारण छ, सकेसम्म अझ पनि बिहान कोसिस गर्छु भन्दै हुनुहुन्थ्यो, अब भयो नआउनु होला भने मैले। त्यसकारण आदरणीय अभिभावकजीहरू, यो विद्यालयले अथवा तपाईँहरूले यहाँ मान्य देख्नुभयो, यहाँ मुख्यमन्त्री के अरे मन्त्रीहरू देख्नुभयो, यहाँ चाहिँ सभामुखहरू देख्नुभयो। यो विद्यालयले त्यो गहनाहरू पायो। विभिन्न विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू पनि भए, यहाँ विभिन्न किसिमका प्रहरू पनि भए, यहाँ विभिन्न किसिमका अभिभावकहरू पनि आउनुभयो। तर अहिलेको अभिभावक, अहिलेको यो सरकार, अहिलेको यो जुन हाम्रो लिडरसिप छ, यसले गर्न खोजेको काम र एजेन्डामाथि तपाईँहरूले गुनासो नगरेर तपाईँहरूले यो एजेन्डामाथि एकपटक राम्रोसँग निहालेर हेर्ने हो भने हामीले विजया माविसँग प्रतिस्पर्धा गरिरहेका छौँ। हाम्रो विद्यार्थीको हामीले कीर्तिखम्ब स्कुलसँग प्रतिस्पर्धा गरिरहेका छौँ, हामी जनमावि दैलेखसँग प्रतिस्पर्धा गरिरहेका छौँ। यानि कि हामी पछाडि फर्केर हेर्नेवाला छैनौँ, हामी अगाडि तीव्र गतिमा बढिरहेका छौँ। हाम्रो एकजना विद्यार्थी बहिनीले अस्ति भर्खरै विजया माविमा एउटा वक्तित्व कला प्रतियोगितामा भाग लिएको एउटा युट्युब अथवा एउटा क्लिप हेर्नुभयो होला, त्यो नानी रेखा थापाले लिएको त्यो क्लिप हेर्नुभयो होला, उहाँले बोलेको त्यो प्रस्तुति हेर्नुभयो होला। हाम्रो एकजना विद्यार्थी, पूर्व विद्यार्थी भाइ निशान थापाले दुल्लु नगरपालिकामा ऋषि धमलाको कार्यक्रममा बोलेको प्रस्तुति हेर्नुभयो होला। छोरा कसको हो मलाई थाहा भएन, तर छोरा हाम्रो हो त्यो जो यो विद्यालयमा उत्पादन भएको हो। त्यसकारण हामीले त्यसका लागि दुःख गरिरहेका छौँ। मैले तपाईँहरूलाई पटक पटक भन्ने गर्छु, छोराछोरी तपाईँहरूले पाउनु, बालबच्चा तपाईँहरूले पाउनुभयो, यहाँ पठाउनु भयो। तपाईँहरूले यहाँ पठाइसकेपछि मलाई जिम्मेवारी दिएर यहाँ फेरि नेतृत्वमा पठाउनु भयो। ती बालबच्चा सबै मेरा हुन् भनेर मैले हेरिरहेको छु। र ती बालबच्चालाई मैले रिसाउँदाखेरि अथवा तपाईँलाई गाली गर्दाखेरि तपाईँलाई मन दुख्छ होला। अहिले मन दुखाउनु भयो भने तपाईँहरूको भविष्य अन्धकारमय हुन्छ। अहिले तपाईँहरूले खुसी भएर धन्यवाद दिनुभयो भने तपाईँको भविष्य उज्जवल हुन्छ, तपाईँहरू चम्केको सूर्य जस्तो अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण बच्चा बच्चीहरूलाई रिसायो, हप्कायो अथवा बच्चा बच्चीहरूलाई सरहरूले रिसाउनु भयो, बच्चा बच्चीहरूलाई नियन्त्रणमा राख्नुभयो भनेर गुनासो पटक्कै नल्याउनु होला म कहाँ। यदि त्यो ल्याउनु भयो भने यो विद्यालय हामीले यसै छोडिदिन्छौँ। तपाईँहरू आफ्नो तालले जसरी पढाउनुहुन्छ पढाउनुहोस्, नभए हामीले जनमाविको विद्यार्थीभन्दा हाम्रो विद्यार्थी राम्रो बनाउन खोजिरहेका छौँ। हाम्रो राम्रो बोर्डिङमा पढिरहेका विद्यार्थीभन्दा हाम्रो विद्यार्थीलाई टाई सुट लाएर सेतो सर्टमा चमक्क चम्किने गरेर हिँड्ने बनाउने खोजिरहेका छौँ। म यस विद्यालयको नेतृत्व सम्हालेदेखि यो विद्यालयमा बाहिर जुन किसिमका भ्रमहरू सिर्जना गरिरहेको छ, ती भ्रम सिर्जना गर्नुको मुख्य कारण हो यहाँ भ्रष्टाचार गर्न पाइएको छैन। भ्रष्टाचार गर्नेहरूको छाती पोलिरहेको होला, त्यसकारण न हामीलाई चाहिँ यहाँ विभिन्न किसिमका आरोपहरू लगाइएको छ। होइन भने हामीले यो विद्यालयमा, मैले तपाईँहरूलाई पनि अहिले त्यो प्रतिवेदन हातमा दिएको छु, त्यो प्रतिवेदनमा के के कुरा लेखिएको छ, के कुरा तपाईँलाई चित्त बुझेन सिधा मलाई फोन गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई त्यो नम्बर कापीमा, तपाईँहरूले मेरो नम्बर व्यक्तिगत रूपमा तपाईँहरूको विद्यार्थीहरूसँग पनि छ। हामीले यो विद्यालयमा निरन्तर लगानी, निरन्तर यसमा समय किन दिइरहेका छौँ भने हामी तपाईँहरूका भविष्यहरू उज्जवल बनाउन सकिन्छ कि, हाम्रो समाजलाई अलि माथि उठाउन सकिन्छ कि, हाम्रो समाज शिक्षित बनाउन सकिन्छ कि भनेर भारतमा बसेर, मलेसियामा बसेर, साउदी अरबमा बसेर, कतारमा बसेर आफ्नो 24 घन्टा मेहनत गरेर कमाएको पैसा मेरो बच्चा यहाँ भानेश्वर विद्यालयमा पढ्दैछ, भोलि अफिसर हुन्छ, भोलि डाक्टर हुन्छ, पाइलट हुन्छ भनेर पढाएको पैसाको सदुपयोग सही तरिकाले गर्न सकिन्छ कि भनेर आज हामीले यो विद्यालयमा निगरानी बढाइरहेका छौँ। कारण हामी साक्कै मेरो साइलाबाको छोरो हो भन्नलाई बनाउनका लागि तपाईँ हामी सबै एकै ठाउँमा उभिनुपर्छ, न कि त्यो एउटा फलानाको छोरो हो भन्नका लागि यो विद्यालयमा पढाउनु पर्दैन। तपाईँहरूले आजैबाट त्यो छोराछोरीलाई झोला बोकेर इन्डिया पठाउने हो कि कहाँ पठाउने हो, त्यहाँ पठाए हुन्छ, त्यस्तो बनाउनु छ भने। नभए तपाईँले पाउनु भएको मात्रै हो, त्यो पुरै अधिकार हामीसँग हुन्छ। त्यो छोरा हाम्रो पनि हो, त्यो बच्चा मेरो पनि हो भन्ने कुरा हामीले सबैले ध्यान दियौँ भने तल्ला घरको छोरो पनि मेरो हो, माथिल्ला घरको छोरो पनि मेरो हो भन्न सक्यौँ भने मात्रै यो गाउँ बन्छ र यो समाज बन्छ, अनि हाम्रो विद्यालय बन्छ, हाम्रा विद्यार्थी बन्छन्। त्यसकारण आदरणीय अभिभावकजीहरू, शिक्षकहरूले राज्यको पैसा तलब खाएर यहाँ तपाईँहरूका बालबच्चालाई आफ्नो शिक्षा बाँडिरहनु भएको छ। तपाईँहरूले श्रम गरेर, मेहनत गरेर, गिट्टी फुटालेर, बाटोमा काम गरेर, तरकारी बेचेर, घिउ बेचेर तिरेको पैसाले यहाँ बच्चा बच्चीको कपी किनिरहनु भएको छ। साँच्चै त्यो कपी किनेको पैसाको ब्याज जोड्ने हो भने भोलि कति हुन्छ होला? तर त्यो पैसा जम्मा गरेको भए तपाईँ घडेल किन्न सक्नुहुन्थ्यो होला। तपाईँको बच्चा बच्चीले केही न केही चाउमिन खाएको छ, यहाँ चाउचाउ खाएको छ, त्यो कति खर्च भइरहेको छ, त्यो जोड्दै जानुहोस्, हाम्रो भविष्य कतातर्फ गइरहेको छ। त्यसकारण अब हाम्रा बालबच्चाहरूलाई हामीले यहाँ जङ्क फुड नखुवाउनुहोस्, यहाँ बच्चा बच्चीहरूलाई खाजा टिफिन बोकेर पठाउनुहोस् भनेका छौँ। तपाईँहरूले टिफिन बोक्न छोडिसक्नुभयो, टिफिन बोक्नै छोड्नुभयो, गाली गर्नुहुन्छ उल्टै हामीलाई। तपाईँ चाउचाउ खाने पैसा दिन सक्नुहुन्छ, तपाईँहरू त्यति धनी हुनुहुन्छ भने तपाईँहरू तयार हुनुहुन्छ, तपाईँहरूको बालबच्चाहरू एकातिर राखौँ, तपाईँहरूलाई एकातिर राख्छु म, तपाईँहरूको बच्चाहरूलाई सोध्छु त्यति बेला उनीहरूले भनेका छन् हामी आवासीय विद्यालय पढ्न तयार छौँ भनेर। तपाईँहरू सक्नुहुन्छ पढाउन? तपाईँहरू त्यति धनी हुनुहुन्छ, चाउमिन खुवाउन सक्नुहुन्छ, चाउचाउ खुवाउन सक्नुहुन्छ भने। होइन भने हामी मध्यम वर्गका मान्छे, हामी श्रम नगरी खान नपुग्ने मान्छे, हामी श्रमजीवीहरूले बनाएको यो स्कुल, यो विद्यालय, हाम्रा अभिभावक, हाम्रो विद्यार्थी, अनि हामीले खाजा बोकेर घरबाट हामीले बिहान 5 रोटी हाल्ने ठाउँमा 6 रोटी हालेर एउटा टिफिन बनाएर पठाउन के गाह्रो भएको छ र हामीले त्यसलाई लापरवाही गरिरहेका छौँ। हामीले सेतो ड्रेस बनाएका छौँ, त्यसलाई एक दिन धुनलाई क्या गाह्रो भएको छ र हामीलाई कति अल्छी लाग्छ र त्यो बच्चालाई फोहोर बनाएर पठाएका छौँ। तपाईँको बच्चा फोहोर यहाँ पठाउनुहुन्छ अनि त्यो लुगा फोहोर ल्याएछ उसले, त्यसपछि उसले अनि यहाँ आउने बित्तिकै क्लासमा कनाउनतिर ध्यान छ, सरले उता अगाडि हेर, अगाडि हेर, अगाडि हेर भन्नुभएको छ, उसले यता कनाइरहेछ कनाइरहेछ, अनि एउटा यतातिर सरले सूत्र पढाइसक्नुभयो, ऊ यता कनाउनमै बिर्सिसक्यो, अनि अर्को मान्छेले कण्ठ गर्नेले सूत्र कण्ठ गरिसक्यो, बच्चाको ध्यान कनाउनेतिर गयो। अनि त्यसपछि उसले 15 रुपियाँ बोकेर आएछ, 15 रुपियाँ बोकेको छ, कति बेला बाहिर जाउँला चाउमिन खाउँला, कति बेला बाहिर जाउँला चाउचाउ खाउँला भनेर बसिरहेछ। अनि त्यसपछि सरले क्लास छोड्नुभयो, अर्को बच्चा पढ्नमा लागिरहेको छ, ऊ कति छिटो चाउमिन चाउचाउ बोकेर टोइलेटको पछाडिपट्टि साइडमा लुकेर खाइरहेको छ। तपाईँहरूलाई मैले यहाँ देखाउन सक्छु, यहाँ 10वटा सिसी क्यामेरा छन्। तपाईँहरूले यदि चाहनुहुन्छ भने मेरो मोबाइलमा अहिले पनि छ, म अहिले सुर्खेत भए पनि, म नेपालगञ्ज भए पनि हरेक दिन तपाईँहरूको बच्चाहरूलाई सोध्नु होला, मैले हरेक दिन त्यो बच्चा किन खेलिरहेको छ, त्यो क्लासमा शिक्षक किन पढाउन गइरहेको छैन भनेर प्रश्न गरिरहेको हुन्छु, ती बच्चाहरू किन बाहिर दौडिरहेका छन् भनेर प्रश्न गरिरहेको हुन्छु। तर तपाईँहरूले कहिल्यै गर्नु भएन त्यस्तो कुरा। तपाईँहरूले हामीसँग क्यामेराको एउटा एप छ, तपाईँहरूले यदि यस्तो ठुलो खालको मोबाइल एन्ड्रोइड सेट छ भनेपछि यो क्यामेराको एप्स लिएर तपाईँको विदेशमा, मलेसियामा, साउदीमा, कतारमा, भारतमा जहाँ हुने पनि श्रीमानहरूले अथवा अभिभावकहरूले हेर्न सक्ने, आफ्नो छोरो त्यहीँबाट पढेको छ कि छैन भनेर त्यहाँबाट नै निगरानी गर्न सक्ने अवस्था छ। तपाईँहरू बिना पैसामा त्यो पनि गर्न सक्नुहुन्न भने अब हामीले तपाईँहरूको छोराछोरीलाई कसरी नियन्त्रण गरिदिने? त्यसकारण मैले पटक पटक भन्ने गरेको छु, हामीले यहाँ नाम लेखाएको पैसा लगाएका छैनौँ, हामीले यहाँ तपाईँहरूलाई फी लगाएका छैनौँ, केही लगाएका छैनौँ, तर तपाईँहरूको बच्चाहरूलाई केही सेवा दिन सकिन्छ कि भनेर लागिरहेका छौँ। अस्ति भर्खरै मैले यो लाइन, हामी यहाँ लाइन लगायौँ, उसको ड्रेस छैन, कसको ड्रेस छैन, कसको ड्रेस छैन। म त जान्दछु कसको बुवा कतिसम्म गर्न सक्छ, कसको आमाले कतिसम्म गर्न सक्छ, कसको हजुरआमाले भत्ता पनि ब्याजमा लाउँछन् भनेर मलाई सबै थाहा छ नि त। मलाई ढाँटेर ढाँट्न पाइन्छ? त्यसकारण मैले भने यो बच्चाको कपडा खै भनेको, कपडा सिल्न दिएको छु भनेर 7 दिन टाइम दिएँ, सिल्न दिएकै रहेनछ। त्यसपछि म दमाई गएर गएँ, कोही दमाई गएर छोडेको थियो भने फलाना गएर छ, त्यहाँ गएको त कपडै दिएर रहेनछ। यसरी कतिसम्म छक्क्याउनु, मलाई छक्क्याउने होइन, यो आफ्नो भविष्यलाई छक्काइराखेको छ बाबु भने। त्यसपछि उसले मलाई भन्यो, आफ्नै भावनामा बगेर भन्यो, यो घरमा मैले धेरै पटक भने घरका मान्छेले सुन्दैन, त्यसपछि यहाँ आएपछि हजुर रिसाउनुहुन्छ, हजुर रिसाएपछि त सिलाउन दिएको छ भनेपछि छुट हुन्छ। त्यसकारण मैले भने उसले। त्यसकारण हाम्रो अभिभावकजीहरूले कान खोलेर सुन्नुहोस्, एउटा आफ्नो छोरालाई, आफ्नो बच्चालाई, आफ्नो बालिकालाई, आफ्नो बच्चा बच्चीलाई जिउ ढाक्नलाई बनाउनुहोस् लुगा भनेको कुरा तपाईँहरू सिल्न सक्नुहुन्न भने आज यहाँ तपाईँहरू सबै हुनुहुन्छ, कतिजनाले हात उठाउनुहोस्, मेरो बच्चालाई म कपडा सिल्न सक्दैन भनेर हात उठाउनुहोस्, तपाईँहरूको बच्चा बच्चीको आजीवन कपडा सिल्दिने ठेक्का म लिन्छु। सक्नुहुन्छ? हात उठाउनुहोस् यहाँ, म सक्छु तपाईँको बच्चालाई पढाउन। तपाईँको बच्चाले तपाईँले पाए पनि त्यो बच्चा मेरो पनि हो, म तपाईँहरूको बच्चा नभनेर पढाउन सक्छु।